अधिकार निक्षेपण। अधिकार निक्षेपणलाई के भन्छ भन्दा अथोरिटी डेलिगेसन पनि भन्छ। यसलाई अथोरिटी डेलिगेसन, अथोरिटी डेभोलुसन, अधिकार निक्षेपण, सरी डेभोलुसन है, डेभोलुसन है, डेभोलुसन हो। यहाँनिर एलयु छुट्यो, एकछिन म सच्याइदिएँ। डेभोलुसन के हो त अधिकार प्रत्यायोजन भन्ने कुरालाई हामी सरसर्ती हेरौँ छोटोमा। अधिकार निक्षेपण, सरी अधिकार निक्षेपण। अधिकार निक्षेपण भन्ने बित्तिकै के भन्दाखेरिमा यो जननिर्वाचित स्थानीय तह वा निकायलाई, जस्तो यो निक्षेपण भन्ने बित्तिकै के हुन्छ, जस्तो हाम्रो नेपालकै कन्टेस्ट गर्ने हो भने हाम्रो निर्वाचित तह कतिवटा हुन्छ भने जस्तो भनौँ न, एउटा स्थानीय तहको भयो, एउटा प्रदेश लेभलको भयो, प्रोभिन्स लेभलको भयो, अर्को के भयो भन्दाखेरिमा केन्द्रको भयो, तिनवटा हैन, 1 2 3 हैन, स्थानीय तह भयो, स्थानीय, अर्को भनेको प्रदेश र सङ्घ। अब यहाँनिर के हो भने जननिर्वाचित स्थानीय तह, स्थानीय तह भन्ने बित्तिकै जननिर्वाचित स्थानीय तह एवं निकायलाई, यहाँभित्रको तह पनि हुनसक्छ हैन, कुनै कुनै लेभल पनि हुनसक्छ, यहाँभित्रको निकाय पनि हुनसक्छ है, दुईवटा कुरा, जननिर्वाचित स्थानीय तह, स्थानीय तह, स्थानीय निकाय है, यो पनि दुईवटा कुरालाई ऐनद्वारा नै, यो जस्तो यो चाहिँ प्रशासनिक निर्णयद्वारा होइन, यो चाहिँ ऐनद्वारा, ऐनको व्यवस्थापन गरेर हैन, पास गरेर बकाइदा चाहिँ संसदबाट पास गरेर ऐनद्वारा हैन, यो भनेको ऐनद्वारा नै गरिने अधिकारको विकेन्द्रीकरण। अब यहाँनिर अधिकार प्रत्यायोजन पनि विकेन्द्रीकरण नै हो, यो पनि विकेन्द्रीकरण नै हो, दुईटै विकेन्द्रीकरणका नमुना हुन्। अथोरिटी डेभोलुसन र डेलिगेसन अथोरिटीमा के फरक छ भन्ने कुरामा डेलिगेसन अथोरिटी भनेको अधिकार प्रत्यायोजन भनेको प्रशासनिक निर्णयद्वारा प्रत्यायोजन गरिन्छ। कुनै एउटा प्रशासनिक अधिकार प्राप्त प्रशासनिक अधिकारी भयो, त्यसले प्रशासनिक निर्णय गर्यो, प्रत्यायोजन भइहाल्छ र त्यो जतिखेर पनि फिर्ता लिन सकियो। तर ऐन भन्ने भनेको संसदबाट हो। यहाँ बुझ्नुपर्ने के छ भने अधिकार प्राप्त अधिकारी यहाँ चाहिँदैन, यहाँ ऐनद्वारा नै जननिर्वाचित स्थानीय तह, स्थानीय निकायलाई अधिकार प्रक्षेपण गरिन्छ भने अधिकार प्रत्यायोजन गरिन्छ, अधिकार दिइन्छ। जननिर्वाचित स्थानीय तह एवं निकायलाई ऐनद्वारा नै अधिकार के गर्ने गरिन्छ, विकेन्द्रीकरण गरिन्छ अथवा प्रत्यायोजन गर्ने गरिन्छ। यसलाई अधिकारको प्रत्यायोजन नै हो, तर ऐनद्वारा अधिकारको प्रत्यायोजन हो। अब यसलाई के बुझ्नु पर्यो भने यो चाहिँ अधिकारको विकेन्द्रीकरण हो, ऐनद्वारा गरिने अधिकारको विकेन्द्रीकरण नै अधिकार निक्षेपण हो। अब यसलाई हामी के बुझ्छौँ भने यहाँ जननिर्वाचित स्थानीय तह छ, निकाय छ हैन, जननिर्वाचित स्थानीय तह, जननिर्वाचित स्थानीय तह एवं निकायलाई जननिर्वाचित स्थानीय तह निकायलाई के द्वारा भन्दा ऐनद्वारा नै, ऐनद्वारा गरिने हैन, अधिकार जुन निक्षेपण दिइन्छ नि यो चाहिँ ऐनद्वारा गरिन्छ हैन, ऐनद्वारा गरिने अधिकार विकेन्द्रीकरण, यो अधिकारको विकेन्द्रीकरण, अधिकार विकेन्द्रीकरणलाई नै अधिकार निक्षेपण अथवा डेभोलुसन हैन, डेभोलुसन, अथोरिटी डेभोलुसन भनौँ न हैन, यहाँनिर अथोरिटी डेभोलुसन अथवा अधिकार निक्षेपण भनिन्छ, यसलाई नै अधिकार निक्षेपण भनिन्छ। यसलाई कोष्ठमा अधिकार निक्षेपण, यहाँनिर निक्षेपण भनिन्छ हैन। अधिकार निक्षेपणको के हो त? ऐनद्वारा नै जननिर्वाचित स्थानीय तहलाई, जननिर्वाचित स्थानीयलाई अधिकार दिने प्रक्रिया हो।
अब यो डेभोल्युसन जुन अथोरिटी डेभोल्युसन जुन छ, अथोरिटी डेभोल्युसन जुन छ, यो अथोरिटी डेभोल्युसनलाई के भनिन्छ भन्दाखेरिमा पोलिटिकल डिसेन्ट्रलाइजेसन अथवा राजनैतिक विकेन्द्रीकरण। यसलाई के नामले दिइन्छ भन्दाखेरिलाई राजनैतिक विकेन्द्रीकरण पनि भनिन्छ। राजनैतिक, यसमा राजनैतिक अधिकार पनि को व्यवस्था पनि गरे आउँछ। राजनैतिक विकेन्द्रीकरण पनि भनिन्छ। मतलब डिओए डेलिगेसन अफ अथोरिटी चाहिँ प्रशासनिक विकेन्द्रीकरण थियो भने यो के भयो भन्दाखेरिमा राजनैतिक विकेन्द्रीकरण भनियो। यसमा सबै कुराहरू हस्तान्तरण गरेको हुन्छ क्या, हैन। अथोरिटी अफ डेलिगेसनमा अथोरिटी डेभोल्युसनमा यसमा चाहिँ के गरेको हुन्छ भन्दामा यो अधिकार निक्षेपणमा काम, कर्तव्य, हैन, अधिकार, जिम्मेवारी, उत्तरदायित्व सबै हस्तान्तरण गरेको हुन्छ। काम, कर्तव्य, अधिकार, जिम्मेवारी, उत्तरदायित्व। अब प्रशासनिक विकरणमा उत्तरदायित्व थिएन, यसमा उत्तरदायित्व समेत हस्तान्तरण गरेको हुन्छ। हस्तान्तरण गरिएको हुन्छ। है, दुईटा कुरा भयो। यो प्रशासनिक विकेन्द्रीकरण भन्दा कति फरक छ त राजनीतिक विकेन्द्रीकरण भनेर पनि हेरियो। यो यसलाई यो जस्तो प्रशासनिक विकेन्द्रीकरण जतिखेर पनि फिर्ता लिन सकिन्छ अथवा भनौँ अधिकार जुन एउटा प्रत्यायोजन छ जतिखेर पनि फिर्ता लिन सकिन्छ, जुनसुकै बखत फिर्ता लिन सकिन्छ भने यो चाहिँ ऐन संशोधन गरेर मात्रै फिर्ता हुन्छ। त्यही भएर यसलाई स्थायी विकेन्द्रीकरण पनि भनिन्छ। स्थायी विकेन्द्रीकरण, स्थायी विकेन्द्रीकरण पनि भनिन्छ। अब अस्थायी विकेन्द्रीकरण भनेर प्रशासनिक विकेन्द्रीकरण अथवा अधिकार निक्षेपणलाई भन्न सकियो। र अर्को यो किन स्थायी विकेन्द्रीकरण भनिन्छ भन्दा ऐनद्वारा मात्रै जुन उसको अधिकार जुन निक्षेपण छ त्यो फिर्ता हुन अथवा कटौती गर्नलाई ऐन संशोधनद्वारा, ऐनद्वारा नै के हुन्छ अधिकार निक्षेपणलाई फिर्ता लिन सकिन्छ। त्यो भएर मात्रै यसलाई चाहिँ स्थायी विकेन्द्रीकरण भनेको हो। यो चाहिँ सबै विकेन्द्रीकरण पनि भनिन्छ। यसलाई सर्वाङ्गीण विकेन्द्रीकरण भने पनि भयो। सर्वाङ्गीण, सर्वाङ्गीण सबै, सर्वाङ्गीण भनेको सबै, सर्वाङ्गीण विकेन्द्रीकरण पनि भन्न सकियो। सर्वाङ्गीण विकेन्द्रीकरण पनि भनिन्छ यसलाई, सर्वाङ्गीण विकेन्द्रीकरण पनि भन्न सकियो यसलाई। यसमा कार्य जिम्मेवारीको पनि यसमा विकेन्द्रीकरण हुने भनेको 3R को विकेन्द्रीकरण हुन्छ। यो अथोरिटी डेभोल्युसनमा 3R को डेभोल्युसन, 3R भनेको एउटा हो रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबिलिटी एउटा। अर्को विकेन्द्रीकरण भनेको रोल, रोलको पनि यसले विकेन्द्रीकरण गर्छ। अर्को विकेन्द्रीकरण यसले भनेको रिसोर्सेसको पनि विकेन्द्रीकरण गरेको हुन्छ है। रेस्पोन्सिबिलिटी के के छन् सबैलाई पठाइदेऊ भनेर भने हुन्छ। रोल के छ, रोल पनि दिइहाल भने हुन्छ। र रिसोर्सेस पनि हैन, रिसोर्सेस तिनवटा कुरा, उत्तरदायित्व, भूमिका र रिसोर्सेस। स्रोत साधन पनि दिने, रोल पनि दिने हैन, यो गरेको हुन्छ। यो किन आएको यो भन्दा यो आउने भनेको विभिन्न एउटा विश्वव्यापी रूपमा आएको परिवर्तनसँग, विश्वव्यापी रूपमा के भने त्यो बेला राज्यको दायरा विस्तार भयो, राज्यको शासनमा चाहिँ उदारीकरणका कुराहरू आए, राज्यले चाहिँ नियामक भूमिका मात्रै निर्वाह गर्नुपर्छ भन्ने कुराहरू आयो। अनि लोकतान्त्रिकरण, मान्छे सचेत पनि भए, हामीले अधिकार पाउनुपर्छ भनेर सचेत हुन थाले। मानवाधिकारको यो प्रवर्धक पनि हो। अथोरिटी डेभोल्युसन भनेको ह्युमन राइटलाई प्रमोट गर्ने चिज पनि हो। त्यसै मानवाधिकारको जागरण सँगसँगै पनि यो आएको थियो। र अर्को शासनमा उदारीकरण पनि भइहाल्यो, कानुनको शासन, सुशासन, यिनीहरू आए सँगसँगै। अब पूर्वाधार पनि विकास विस्तार गर्नु पर्यो। पूर्वाधार एउटा अर्को यो किन चाहिँ यसलाई यो आउनुको सबैभन्दा अर्को एउटा पक्ष भने पूर्वाधारको विकास र विस्तार होइन। यो आवश्यकता पनि, औचित्य पनि, र यो कारण र उपज र यसको उपज र परिणाम दुइटै हो। यो अधिकार निक्षेपणको उपज, यसको परिणाम दुईटै पूर्वाधार विकास जुन छ। किनभने पूर्वाधार विकास गर्नलाई अहिले के त विकासको कन्सेप्ट कस्तो आएको छ भन्दाखेरिमा निड बेसको विकास आयो, सहभागितामूलक विकास पद्धति आयो। जसलाई विकास चाहिन्छ ऊ चाहिँ विकास गर्ने क्रमका सबै चरणमा सहभागी हुनुपर्छ भन्ने कन्सेप्ट आइसकेसँगै आफ्नो लागि आफै विकास गर्नलाई त अधिकार पनि हामीलाई चाहिँ रिसोर्स पनि आफैले जुटाउन आफ्नोलाई चाहियो, रोल हामी आफै खोज्छौँ, रेस्पोन्सिबिलिटी पनि हाम्रै हुन्छ भनेर उनीहरू निड बेस डेभलपमेन्टले गर्दा पनि यो चाहिँ वास्तवमा यो अगाडि आएको अवधारणा हो। यो विश्वव्यापीकरणले पनि ल्याएको चिज हो। किन चाहिन्छ भन्ने कुरा त अब यो राम्रो गर्नलाई, यो शासनमा राम्रो गर्नलाई, किन यसको चाहिँ जस्तो यो किन चाहियो भन्ने कुरा शासनलाई राम्रो बनाउनलाई, यसलाई कुशल बनाउनलाई, अन्त लोकतन्त्रको लागि पनि हो, लोकतन्त्रको लागि पनि यो चाहिन्छ। मानवाधिकार प्रवर्धन गर्ने कुराहरू भइहाल्यो। अब किन चाहिन्छ भनेर हामीले सर हेर्दाखेरि यो किन चाहियो भन्दा जुन अफिसरको चाहिँ टपिकहरू यो छ जम्मै त्यसलाई चाहिँ सर मिलाएर हेरियो भने किन चाहिन्छ भन्ने कुराको यसको ज्ञान भइहाल्छ। जस्तो भनौँ न यहाँलाई के गर्ने जस्तो हामी पहिलो सो शासन भन्ने एउटा टपिक छ, शासन राज्य र शासन भन्ने टपिकका कुराहरू किन चाहियो भन्दाखेरि यसले यो वास्तवमा किन चाहियो भन्दा मानवाधिकारको प्रवर्धन गर्न पनि चाहियो, मानवाधिकारले जोगाउने भयो। अर्को चाहिँ सहभागितामूलक शासन पद्धतिको विकास गर्न, होइन, सबै सहभागी हुने भयो। यसमा अधिकारदेखि लगेर रिसोर्स परिचालन मोबिलाइजेसन सबै चाहियो। अब सामाजिक न्याय कायम गर्ने त भइ नै हाल्यो, सामाजिक न्याय कायम गर्न अझ यो भन्दाखेरिमा के गर्दा भन्दाखेरिमा उत्तरदायी बनाउन, शासनप्रति अपनत्व कायम गराउनु पनि भयो, शासनप्रति अपनत्व बोध गराउन, अपनत्व बोध गराउन। अर्को किन चाहियो होला भन्दाखेरि यो चाहिँ यो लोकतन्त्रलाई संस्थागत पनि गर्न पनि हो। लोकतन्त्र जुन छ यसलाई संस्थागत गर्न, लोकतन्त्रलाई संस्थागत गर्न पनि डेभोल्युसन, अथोरिटी डेभोल्युसन चाहियो, होइन। अब अर्को कुरो लोक कल्याणकारी राज्यका कुराहरू स्थानीय अब जनता जुन छ एउटा स्थानीय जनताप्रति सुमधुर सम्बन्ध विकास गर्ने कुराहरूलाई यहाँनिर लोक कल्याणकारी राज्य चाहिँ व्यवस्था, अब लोक कल्याणकारी राज्यको चाहिँ यसलाई अभिवृद्धि गर्ने कुराहरूलाई भौतिक प्रादेशिक एवं जुनसुकै सन्तुलन कायम गर्न पनि छ। यो सन्तुलित विकासको लागि पनि चाहियो नि। सन्तुलित विकास गर्नलाई यसले ठुलो भूमिका खेल्छ। सन्तुलित विकास ल्याउनलाई पनि यसले भूमिका खेल्यो। अब राष्ट्र निर्माण त हुने भइ नै हाल्यो, आफ्नो लागि आफै विकास गर्न पाएपछि राष्ट्रप्रति अपनत्व बोध हुने भइहाल्यो। राष्ट्र निर्माण गर्न यिनी कुराहरूबाट वास्तवमा भन्ने हो भने यो डेभोल्युसन अथोरिटी डेभोल्युसनको आवश्यकता पर्यो। यो र यसलाई पोलिटिकल डिसेन्ट्रलाइजेसन, राजनीतिक विकेन्द्रीकरण, स्थायी विकेन्द्रीकरण, यसलाई सर्वाङ्गीण विकेन्द्रीकरण, योमा चाहिँ योलाई कटौती गर्न गाह्रो। यो एउटा राजनीतिक रूपमा पनि स्थानीय तह, जननिर्वाचित स्थानीय तहमा यो चाहिँ अथोरिटी डेभोल्युसन हुने रहेछ भन्ने कुराहरू थाहा भयो।